म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको रसायनशास्त्रको केही ग्यासहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आज हामी नाइट्रोजनको बारेमा पढ्नेछौँ। नाइट्रोजन भनेको के हो, नाइट्रोजन प्रयोगशालामा कसरी बनाइन्छ, त्यसका गुणहरू र त्यसका उपयोगिताहरूको बारेमा अध्ययन गर्छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी नाइट्रोजन ग्यासको बारेमा पढ्न गइराखेका छौँ। नाइट्रोजन ग्यासका बारेमा हामी यी कुराहरू अध्ययन गर्नेछौँ। पहिलो, नाइट्रोजन ग्यास भनेको के हो? दोस्रो, प्रयोगशालामा नाइट्रोजन ग्यास कसरी बनाइन्छ? तेस्रो, नाइट्रोजन ग्यासका भौतिक र रासायनिक गुणहरू के के छन्? र चौथो, नाइट्रोजन ग्यासका उपयोगिताहरू के के छन्? नाइट्रोजन भन्नाले के हो? नाइट्रोजन ग्यास हाम्रो वायुमण्डलमा 79% जति आयतनको हिसाबमा पाइन्छ। नाइट्रोजन ग्यासले सामान्य अवस्थामा अरू तत्त्व वा यौगिकहरूसँग प्रतिक्रिया गर्दैन। यो तुलनात्मक रूपमा निष्क्रिय ग्यास हो। तर वनस्पति, जीव र औद्योगिक क्षेत्रमा नाइट्रोजनको ठूलो महत्त्व हुन्छ। हामी जीवजन्तुहरू र वनस्पतिमा पाइने जुन प्रोटिन, इन्जाइम, आरएनए, डिएनए सबैमा नाइट्रोजन पाइन्छ। त्यसैगरी नाइट्रोजन केही ढुङ्गाहरू र खनिज पदार्थका यौगिकका रूपमा पनि नाइट्रोजन रहेको हुन्छ। नाइट्रोजनलाई सबैभन्दा पहिले यसलाई एजोटा भनेर नाम दिएको थियो। एजोटा किन भनेको भन्दाखेरि किनभने यसले रेस्पिरेसन र कम्बसनमा चाहिँ यसले भाग लिएको हुँदैन। यो निष्क्रिय ग्यास भएको कारणले यसलाई पहिले एजोटा भनेको थियो। नाइट्रोजन पत्ता लगाउने पहिलो साइन्टिस्ट भनेको डेनियल रदरफोर्ड हुन्। डेनियल फोर्डले नाइट्रोजन पत्ता लगाएका थिए। त्यसैगरी नाइट्रोजनलाई च्याप्टलले नामकरण गरेका थिए। च्याप्टलले नाइट्रोजन भनेर नाम दिएका थिए। नाइट्रोजनका तथ्यहरूको कुरा गर्दाखेरि नाइट्रोजनको सङ्केत रहेको छ N, यसको अणुसूत्र रहेको छ N2, यसको पारमाणविक सङ्ख्या रहेको छ 7, यसको पारमाणविक भार रहेको छ 14, यसको आणविक भार रहेको छ 28। त्यसैगरी यसको इलेक्ट्रोनिक विन्यासको कुरा गर्दाखेरि के सेलमा 2टा र एल सेलमा 5वटा इलेक्ट्रोन रहेको छ। त्यसैगरी यसको सबसेल विन्यासको कुरा गर्दाखेरि 1s2 भन्नाले के सेलमा एउटा सबसेल हुन्छ र त्यसमा 2टा इलेक्ट्रोन, 2s2 2p3 भन्नाले एल सेलमा एस र पी सबसेल हुन्छ र एसमा 2टा इलेक्ट्रोन र पीमा 3टा इलेक्ट्रोन बस्न जान्छ। अब हामी नाइट्रोजनको परमाणु संरचनाको बारेमा र अणुको संरचनाको बारेमा पनि हेरौँ। यसरी के सेलमा यो बिचको चाहिँ यो न्युक्लियस हो। न्युक्लियसमा 7वटा प्रोटन र 7वटा न्युट्रोन हुन्छ र यसको वरिपरि चाहिँ अर्बिट हुन्छ र अर्बिटमा चाहिँ यो के सेल हो। के सेलमा 2टा इलेक्ट्रोन हुन्छ। त्यसैगरी एल सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। यो नाइट्रोजनको एउटा परमाणुको संरचना हो, नाइट्रोजन एटमको। यसमा चाहिँ के सेलमा 2टा र एल सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। अब हामी फेरि अणुको संरचनाको बारेमा हेरौँ। नाइट्रोजनको एउटा अणुलाई हामी N2 molecule भनेर भन्छौँ र N2 molecule हामी बनाउँदाखेरि यो नाइट्रोजन र नाइट्रोजन बीच चाहिँ इलेक्ट्रोनको साझेदारी भएको हुन्छ, सेयर भएको हुन्छ र त्यहाँ 3टा इलेक्ट्रोनको साझेदारी भएको हुन्छ दुईटा नाइट्रोजन एटम बीच र त्यो कारणले गर्दाखेरि त्यसमा तीनवटा कोभ्यालेन्ट बन्ड चाहिँ बनेको हुन्छ र यसरी हामी N2लाई बनाउन सकिन्छ। यो एउटा नाइट्रोजन एटम भयो, यसमा पाँचवटा इलेक्ट्रोन, बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन छ। यसलाई स्टेबल हुनको लागि, स्थिर अवस्थामा पुग्नको लागि यसलाई तीनवटा इलेक्ट्रोन आवश्यक भएको छ र त्यो तीनटा इलेक्ट्रोन चाहिँ अर्को नाइट्रोजन एटमसँग चाहिँ साझेदारी गरेर नै यो स्थिर हुन्छ। हजुर, यो अर्को नाइट्रोजन एटम भयो र यो नाइट्रोजन एटमले पनि तीनटा इलेक्ट्रोन यो पहिलेको नाइट्रोजन एटमसँग चाहिँ साझेदारी गर्छ र यसरी गर्दाखेरि तीनटा कोभ्यालेन्ट बन्ड हुन्छ। यसलाई हामी सङ्केतमा लेख्दाखेरि यो नाइट्रोजनले तीनटा इलेक्ट्रोन साझेदारी गर्छ र अर्कोले पनि यसरी तीनटा इलेक्ट्रोन चाहिँ साझेदारी गरेको हुन्छ। यसरी नाइट्रोजनमा बीचमा चाहिँ तीनवटा इलेक्ट्रोनहरू, तीन जोडी इलेक्ट्रोन साझेदारी भएको कारणले नाइट्रोजन नाइट्रोजन एटम बीच चाहिँ तीनटा कोभ्यालेन्ट बन्ड चाहिँ हुन्छ र यसरी हामी नाइट्रोजनको एउटा अणुलाई चाहिँ संरचना गर्न सक्छौँ। अब हामी नाइट्रोजनलाई प्रयोगशालामा कसरी बनाइन्छ त्यो बारेमा हेरौँ। प्रयोगशालामा नाइट्रोजन ग्यास बनाउनको लागि चाहिने सामग्रीहरू भनेको stand, tripod stand, burner, RB flask, round bottom flask, cork, delivery tube, gas jar, beehive shelf र पानी राख्ने भाँडो। सफा राउन्ड बटम फ्ल्याक्समा 5 ग्राम सोडियम नाइट्राइट र 4 ग्राम एमोनियम क्लोराइडको मिश्रण राखिन्छ। त्यसपछि 50 ml जति पानी राखेर यसलाई घोल बनाइन्छ। त्यसपछि बाँकी उपकरणहरू चित्रमा दिए अनुसार जडान गरिन्छ। मिश्रणको घोललाई बिस्तारै यसरी तताइन्छ। त्यसो गर्दा नाइट्रोजन ग्यास निस्कन्छ र पानीलाई विस्थापित गरी ग्यास जारमा, यहाँ ग्यास जारमा चाहिँ जम्मा हुन्छ। हजुर, अब यो नाइट्रोजन ग्यास प्रयोगशालामा बनाउँदाखेरि यसमा हुने प्रतिक्रिया, रासायनिक प्रतिक्रियाको बारेमा पनि हेरौँ। जब सोडियम नाइट्राइटलाई हामी NaNO2 भन्छौँ। सोडियम नाइट्राइटलाई एमोनियम क्लोराइड र सोडियम नाइट्राइटलाई घोल बनाउनु पर्दछ र यसलाई चाहिँ बिस्तारै तताइन्छ। यसरी दुईटा जुन सोडियम नाइट्राइट र एमोनियम क्लोराइडलाई चाहिँ घोल बनाएर तताउँदाखेरि यहाँ नाइट्रोजन ग्यास र सोडियम क्लोराइड र पानी बन्दछ। सोडियम नाइट्राइट र एमोनियम क्लोराइडलाई घोल बनाइन्छ र त्यसलाई तताउँदाखेरि त्यहाँ नाइट्रोजन ग्यास, सोडियम क्लोराइड र पानी बन्दछ र यसरी हामी प्रयोगशालामा नाइट्रोजन ग्यास चाहिँ बनाउँछौँ। अब यसरी हामी नाइट्रोजन ग्यास प्रयोगशालामा बनाउँदाखेरि यो रासायनिक समीकरण जुन छ यो सन्तुलित छैन। सन्तुलित गर्नको लागि हामी पानीको अगाडि दुई राख्छौँ। यसो गर्दाखेरि सबै हाइड्रोजनको सङ्ख्या, अक्सिजन सबै यहाँ ब्यालेन्स हुन्छ। अब यसमा हामीले के के सावधानीहरू अपनाउनु पर्छ? हजुर, सावधानीहरूको कुरा गर्दाखेरि पहिलो सावधानी भनेको एमोनियम क्लोराइड जुन छ ठोसको रूपमा लिनु हुँदैन, किनभने यदि यसलाई ठोसको रूपमा लियो भने यो कम तापक्रममा पनि ग्यासमा परिणत हुन्छ, यो चाहिँ भोलाटाइल हुन्छ।
भोलाटाइल भनेको ग्यासमा परिणत हुने जुन पदार्थहरू छ त्यसलाई हामी भोलाटाइल भन्छौँ। त्यो कारणले यसलाई घोल बनाएर तताउनु पर्छ। त्यसैगरी दोस्रो सावधानी भनेको उपकरणहरू जडान गर्दा हावा नछिर्ने हुनुपर्छ। र तेस्रो सावधानी भनेको मिश्रणलाई बिस्तारै तताउनुपर्छ। एकदमै धेरै ताप पनि दिनु हुँदैन, मिश्रणलाई बिस्तारै तताउनु पर्दछ। अब यी सावधानीहरूको कुरा भयो। अब हामी यो ग्यास चाहिँ ग्यास जारमा कसरी ग्यास जारमा जम्मा भयो कि भएन भनेर ग्यासको परीक्षणको बारेमा हेर्छौँ। ग्यासको परीक्षणको कुरा गर्दाखेरि हामी बलिरहेको म्याग्नेजियम रिबनलाई ग्यास जारभित्र घुसाउँदा, बलिरहेको म्याग्नेजियम रिबनलाई ग्यास जारभित्र घुसाउँदा बलिरहन्छ र अन्तमा पहेँलो पाउडरमा परिणत हुन्छ। पहेँलो पाउडरमा केही थोपा पानी राख्दा एमोनियाको गन्ध आउँछ भने ग्यास जारमा ग्यास जम्मा भएको भनेर त्यो नाइट्रोजन ग्यास नै हो भनेर हामीले भन्न सक्छौँ। ग्यासको परीक्षणको कुरा गर्दाखेरि म्याग्नेजियम रिबनलाई बालेर नाइट्रोजन भएको जुन ग्यास जारमा हामी त्यसमा घुसाउँछौँ र त्यसरी घुसाउँदाखेरि त्यहाँ म्याग्नेजियम नाइट्राइड बन्दछ। यो म्याग्नेजियम नाइट्राइड चाहिँ पछि पहेँलो पाउडरको रूपमा परिणत हुन्छ र यो म्याग्नेजियम नाइट्राइडलाई केही थोपा पानी राख्दाखेरि त्यसले एमोनिया निकाल्दछ। एमोनिया र म्याग्नेजियम अक्साइड निस्कन्छ र एमोनियाको गन्ध हामीले थाहा पाउन सक्छौँ। यो चाहिँ हाम्रो ग्यासको परीक्षणको कुरा भयो। अब हामी नाइट्रोजनका ग्यासका गुणहरूको बारेमा कुरा गर्छौँ। हजुर, नाइट्रोजनका गुणहरूको कुरा गर्दाखेरि भौतिक गुण हेरौँ पहिले। भौतिक गुणमा नाइट्रोजन ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। त्यसैगरी नाइट्रोजन ग्यास हावाभन्दा हलुको हुन्छ। त्यसैगरी नाइट्रोजन ग्यास केही मात्रामा पानीमा घुल्दछ। त्यसैगरी नाइट्रोजन ग्यासले लिटमसमा कुनै असर गर्दैन। त्यसैगरी नाइट्रोजन ग्यास आफू पनि बल्दैन र अरूलाई बल्नमा मद्दत पनि गर्दैन। त्यसैगरी नाइट्रोजन ग्यास -196 डिग्री सेल्सियसमा तरल अवस्थामा पाइन्छ भने -210 डिग्री सेल्सियसमा ठोस अवस्थामा पाइन्छ। नाइट्रोजन ग्यासका रासायनिक गुणहरू यानि कि यसलाई हामी अङ्ग्रेजीमा केमिकल प्रपर्टिज भन्छौँ। हजुर, नाइट्रोजन ग्यासलाई अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि 2000 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियसको तापक्रममा अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि यसले नाइट्रिक अक्साइड बनाउँदछ। नाइट्रिक अक्साइड बनाउँदछ। यसलाई हामी नाइट्रिक अक्साइड भन्छौँ। त्यसैगरी नाइट्रोजन ग्यास हाइड्रोजनसँग प्रतिक्रिया गर्दाखेरि यसले एमोनिया बनाउँछ। यसरी हाइड्रोजनसँग प्रतिक्रिया गर्दाखेरि यसलाई 450 डिग्री सेल्सियससम्म तताउनुपर्छ र यसलाई कम्तीमा 500 ATM pressure चाहिँ दिनुपर्दछ र यहाँ चाहिँ उत्प्रेरक क्याटलिस्ट आइरन युज गर्छौँ, आइरन प्रयोग गर्छौँ र मोलिब्डेनम भन्ने अर्को प्रमोटर पनि हामी प्रयोग गर्छौँ र यसरी प्रतिक्रिया हुँदाखेरि जुन एमोनिया ग्यास चाहिँ बन्दछ। त्यसैगरी यसलाई धातुहरूसँग प्रतिक्रिया गर्दाखेरि त्यसको धातुको नाइट्राइडहरू बनाउँदछ। जस्तै म्याग्नेजियम र नाइट्रोजनलाई हामी बाल्दाखेरि त्यहाँ म्याग्नेजियम नाइट्राइड बन्दछ। त्यसैगरी क्याल्सियम र नाइट्रोजनलाई हामीले बाल्दाखेरि त्यहाँ क्याल्सियम नाइट्राइड बन्दछ र यी हुन् रासायनिक गुणहरू। नाइट्रोजनका उपयोगिताहरूको कुरा गर्दाखेरि नाइट्रोजनले औद्योगिक रासायनिक मलको औद्योगिक नाइट्रोजनका उपयोगिताहरूको कुरा गर्दाखेरि रासायनिक मलको औद्योगिक उत्पादन गर्न चाहिने एमोनिया, नाइट्रिक एसिड बनाउन नाइट्रोजन ग्यासको बढी प्रयोग हुन्छ। त्यसैगरी प्याकेटका खानेकुराहरू बिग्रनबाट बचाउन प्याकेटमा नाइट्रोजन ग्यास प्रयोग गरिएको हुन्छ। त्यसरी नाइट्रोजन ग्यास निष्क्रिय ग्यास भएको कारणले बिजुली बत्तीको बल्बभित्र भएको टंगस्टेनको तारलाई जल्नबाट नाइट्रोजन ग्यास चाहिँ बल्बभित्र राखिएको हुन्छ, भरिएको हुन्छ। तरल नाइट्रोजनको तापक्रम -196.5 डिग्री सेल्सियस भएको कारणले त्यसलाई रेफ्रिजरेटर चिसो पार्न पनि राखिन्छ। हजुर, तरल नाइट्रोजनको तापक्रम -196 डिग्री सेल्सियस भएको कारणले त्यसलाई रेफ्रिजरेटर चिसो पार्न पनि प्रयोग गरिन्छ। हामीले जुन पहिलो बुँदा थियो नाइट्रोजन ग्यास भनेको के हो त्यो बारेमा हेऱ्यौँ। त्यसैगरी प्रयोगशालामा नाइट्रोजन कसरी बनाइन्छ त्यो बारेमा पनि हेऱ्यौँ। नाइट्रोजनका भौतिक र रासायनिक गुणहरू के के छन् त्यो बारेमा पनि हेऱ्यौँ र नाइट्रोजन ग्यासका उपयोगिताहरू के के छन् त्यो बारेमा पनि हेऱ्यौँ। हजुर, आजको कक्षामा हामीले नाइट्रोजन ग्यास भनेको के हो, नाइट्रोजन ग्यास प्रयोगशालामा कसरी बनाइन्छ, नाइट्रोजन ग्यासका गुणहरू र उपयोगिताहरू के के छन् ती बारेमा हेऱ्यौँ। जाँदा जाँदै तपाईहरूलाई म गृह कार्य दिन गइरहेको छु। मेरो गृह कार्यका प्रश्नहरू छन्। नाइट्रोजन ग्यास प्रयोगशालामा कसरी बनाइन्छ त्यसलाई चित्रसहित लेख्नुहोस् र नाइट्रोजन ग्यासका गुणहरू र उपयोगिताहरूको बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई केही आजको कक्षामा केही सुझाव छ र केही गुनासो छ भएदेखि हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। हाम्रो सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा हामी अर्को पाठ लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।